नमस्कार, राधे राधे। स्वागत छ हजुरहरूलाई धर्मनीति युट्युब च्यानलमा र उपस्थित भएको छु म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष। हामी निरन्तर रूपमा यस धर्मनीति युट्युब च्यानलबाट कार्तिक मासको महात्म्य, दामोदर मासको महिमाको बारेमा कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ र जस अन्तर्गत हामीले हिजोसम्ममा 5 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ र यी 5 अध्यायका कथा प्रसङ्गहरूमा कार्तिक महिनामा स्नानको विधि के रहेको छ, यो विधिको बारेमा पृथुजी महाराजले नारदजीलाई प्रश्न गर्नुभएको थियो। तब नारदजीले यो स्नानको विधिको बारेमा वर्णन गरिराख्नु भएको छ र यो वर्णन गर्दा गर्दै हामीले पाँचौं अध्यायलाई विश्राम दिएका थियौँ। अगाडि छैटौं अध्यायमा आएर यो विधिलाई पूर्णता दिन लाग्नुहुन्छ र आउनुहोस् हामीहरू यो छैटौं अध्यायका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। सोभन्दा पूर्व हामी सबैजनाले उनै दामोदर भगवानको ध्यान गर्दै गर्दै अगाडिका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ र हजुरहरूको समक्ष अगाडि हातमा पुष्प आदि लिनुभएको छ अथवा हजुरहरू पूजा कोठामा हुनुहुन्छ भने हजुरहरूले हातमा पुष्प लिएर ध्यान गर्नुहोला, नभए मनसी ध्यान भगवानको चरणारविन्दमा अर्पण गर्नुहोला। आउनुहोस् मङ्गलाचरणबाट हामी यो कथा प्रसङ्गलाई प्रारम्भ गरौँ। अहो बकीयं स्तनकालकूटं जिगं सयापाययदप्यसाध्वे लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीयोगिराज रघुनाथ गुरो प्रशिष्यं श्रीमज्जनार्दन गुरोर्तमशिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हामीले उनै भगवानको चरणारविन्दमा पुष्प अर्पण गरिसकेका छौँ र यो मनलाई उनै भगवानको चरणारविन्दमा अर्पण गरिसकेका छौँ। र आउनुहोस् हामीहरू षष्ठ अध्यायका कथा प्रसङ्गतिर प्रवेश गरौँ। हिजोको कथा प्रसङ्गमा नारदजी भन्दै हुनुहुन्थ्यो कि जसले चाहिँ अथवा जुन मनुष्यहरूले कार्तिक मासको रात्रिमा शिव विष्णु भगवानको विधिपूर्वक पूजन गर्दछन् भने तिनीहरू पापले रहित भएर आफ्ना पूर्वजहरूसँगै विष्णुलोकलाई प्राप्त गर्ने गर्दछन्। अगाडि आएर नारदजी भन्न लाग्नुहुन्छ कि नाडी द्वयावशिष्टायं रात्र्यं गच्छे जलाशयं तिलदर्वाक्षते पुष्प गन्धाद्यै सहित शुचि। दुई घडी रात्रि शेष रहँदै शुद्ध भएर तिल, कुश, अक्षता, चन्दन आदि लिएर जलाशयमा जानुपर्दछ। नहर कुवाको भन्दा 10 गुणा ज्यादा, झरनामा झरनाको भन्दा 10 गुणा, नदीमा नदीभन्दा 10 गुणा सङ्गममा स्नान गरेको फल हुन्छ। अरू तीर्थमा स्नान गर्ने हो भने सङ्गम स्नानको भन्दा 2 गुणा ज्यादा फल हुन्छ। स्नान गर्नु पूर्व विष्णु भगवानको ध्यान गरेर स्नानार्थ सङ्कल्प गर्ने र त्यसपछि तीर्थहरू र देवताहरूलाई क्रमैले अर्घ्य पाद्यादि आदिले पूजन गर्नुपर्दछ अथवा अर्घ्यपाद्य दिनुपर्दछ। र अर्घ दिने मन्त्र यस प्रकार रहेको छ। नमः कमलनाभाय नमस्ते जलसायिने नमस्तेस्तु ऋषिकेश गृहाणार्घ्य नमोस्तुते। हे कमलनाभ, हजुरलाई नमस्कार छ। हे जलाशय, हजुरलाई नमस्कार छ। हे ऋषिकेश, हजुरलाई नमस्कार छ। मैले दिएको अर्घ्य स्वीकार गर्नुहोस्। हजुरको चरणारविन्दमा कोटि कोटि नमन छ। वैकुण्ठ, प्रयाग तथा बदरिकाश्रममा जहाँ पनि भगवान विष्णु जानुभयो त्यहाँ तीन प्रकारले आफ्नो चरण राख्नुभएको थियो। त्यसै कारणले जहाँ पनि भगवान विष्णुले चरण राख्नुभयो त्यस ठाउँमा ऋषि, वेद, यज्ञले सहित समस्त देवताहरूले हाम्रो रक्षा गरून्। हे जनार्दन, हे दामोदर, हे देवेश, हजुरलाई प्रसन्न गर्न म विधिवत कार्तिक मासमा प्रातःकाल स्नान गर्नेछु। हे दामोदर, म हजुरको ध्यान गरेर हजुरलाई प्रणाम गरेर यस जलमा स्नान गर्नलाई उद्यत छु। हजुरको कृपाले मेरा समस्त पापहरू नष्ट हुन्। र हे हरि, कार्तिक मासमा व्रत तथा विधिपूर्वक स्नान गर्नेवाला म हजुरलाई अर्घ दिँदैछु, हजुर राधाले सहित भएर ग्रहण गर्नुहोस् भनेर यस्ता तरिकाले भन्न लाग्नु पर्दछ। व्रतीन कार्तिके मासी स्नातस्य विधिवन् मम गृहाणार्घ मया दत्तम राधया सहितो हरे। हे कृष्ण, हे प्रबल राक्षसहरूको वध गर्नेवाला भगवान, यस पापनाशक कार्तिक मासमा नित्य नैमित्तिक कर्मद्वारा दिएको मेरो अर्घ्यलाई हजुरले स्वीकार गर्नुहोस्। कार्तिक स्नानको व्रत गर्नेवाला व्यक्तिले भागीरथी, गङ्गा, विष्णु, शङ्कर तथा सूर्यको ध्यान गरेर जलमा प्रवेश गर्नुपर्दछ। नाभि पर्यन्त जलमा उभिएर विधिपूर्वक स्नान गर्नुपर्दछ। गृहस्थले तिल र अमलाको चूर्ण लगाएर, विधवा स्त्री तथा सन्यासीले तुलसीको मूलको माटो लगाएर स्नान गरून्। सप्तमी, अमावस्या, नवमी, द्वितीया, दशमी, त्रयोदशी तिथिहरूमा अमला र तिलले स्नान गर्नु फेरि हुँदैन। प्रथम मलय स्नान, त्यसपछि मन्त्र स्नान गर्नुपर्दछ। स्त्री र शूद्रले वेदोक्त मन्त्रले स्नान नगर्नु। उनीहरूले पौराणिक मन्त्रहरूद्वारा स्नान गर्नुपर्दछ र स्नान गर्दाखेरि निम्न मन्त्रहरू रहेका छन्। त्रिधा भूदेव कार्यार्थं य पुरा भक्तभावना स विष्णु सर्वपापघ्न पुनातो कृपयात्र मां विष्णुराज्ञमनुप्राप्य कार्तिक व्रतकारकान् रक्षन्तो देवास्ते सर्वे मां पुनन्तो सवासवाः। वेदमन्त्रा सबीजाश्च सरहस्या मखान्विता कश्यपाद्याश्च मुनयो मां पुनन्तो सदेवताः। जो भक्तवत्सल भगवानले देवताहरूको कार्य सिद्ध गर्न तीन प्रकारको रूप धारण गर्नुभएको थियो, उहाँ नै पापनाशक भगवान विष्णुले आफ्नो कृपाद्वारा मलाई पवित्र गरिदिनुहोस्। भगवान विष्णुको आज्ञाले कार्तिक व्रत गर्नेहरूको समस्त इन्द्रादि देवताहरूले रक्षा गर्ने गर्दछन्। अतः यी सबैले मलाई पवित्र गरून्। गङ्गा आदि सबै नदीहरू, तीर्थहरू, जललाई दिनेवाला नदहरू, सप्तसागर सहित सबै जलाशयहरूले मलाई पवित्र गरून्। अदिति आदि सती नारीहरू, यक्ष, सिद्ध, सर्प, सबै औषधिहरू, तिनै लोकका पर्वतहरूले पनि मलाई पवित्र गरून्। यी मन्त्रहरू पढेर स्नान गरिसकेपछि व्रती व्यक्तिले हातमा पवित्र धारण गरेर देवता, ऋषि, मनुष्य तथा पितृहरूको विधिवत तरिकाले तर्पण गर्ने। कार्तिक मासमा पितृ तर्पणको समयमा जति तिल तर्पणमा रहन्छ त्यति वर्ष पर्यन्त व्रतीका पितृहरू स्वर्गमा निवास गर्ने गर्दछन्। तत्पश्चात व्रती व्यक्तिले जलबाट निक्लेर शुद्ध कपडा धारण गरेर प्रातःकालीन सबै कृत्यबाट निवृत्त भएर पुनः विष्णु भगवानको पूजन गर्नुपर्दछ। समस्त तीर्थका समस्त देवताहरूलाई सम्झेर भक्तिपूर्वक सावधान भएर चन्दन, फूल र फलसहित विष्णु भगवानलाई फेरि अर्घ दिने र यो अर्घ दिँदा निम्न मन्त्रहरूद्वारा दिनुपर्दछ। व्रतीन कार्तिके मासी स्नातस्य विधिवन् मम गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे। हे हरि भगवान, नियमपूर्वक कार्तिक मासमा स्नान गर्नेवाला मेरो अर्घ्यलाई राधाले सहित भएर स्वीकार गर्नुहोस्। यस्ता तरिकाले अर्घ दिइसकेपछि चन्दन, फूल र ताम्बुल आदिद्वारा वेदमा पारंगत ब्राह्मणहरूको भक्तिपूर्वक पूजन गर्ने, साथै बारम्बार प्रणाम पनि गर्नुपर्दछ। ब्राह्मणहरूको दाहिने चरणमा तीर्थहरू रहन्छन्, मुखमा वेदहरू रहन्छन्, अरू समस्त अङ्गहरूमा देवताहरू निवास गर्दछन्। त्यसै कारणले ब्राह्मणको पूजा गर्नाले म पूजित हुनेछु। यस भूतलमा अव्यक्त रूप विष्णु भगवानको ब्राह्मणहरू नै व्यक्त रूप हुन्। आफ्नो कल्याण चाहनेवाला व्यक्तिले ब्राह्मणको अपमान कहिले नगर्ने र कहिले वैरभाव पनि नगर्ने। पुनः एकाग्र चित्तले विष्णु भगवानकी प्यारी तुलसीको पूजन गरेर उनको परिक्रमा र उनलाई प्रणाम गर्ने। हे हरिप्रिया, हे तुलसी, प्राचीन कालमा देवताहरूले तिमीलाई बनाएका हुन्, ऋषिहरूले तिम्रो पूजन गरेका हुन्, तिमीलाई बारम्बार प्रणाम छ, तिमी मेरा सबै पापहरूलाई नष्ट गरिदेऊ। देवैस्त्वं निर्मिता पूर्व मर्चितासि मुनीश्वरै, नमो नमस्ते तुलसी पापम हर हरि प्रिय। यसपछि स्थिर चित्त भएर विष्णु भगवानको पुराणोक्त कथा सुनेर फेरि भक्तिपूर्वक वेदज्ञ ब्राह्मणहरूको पूजन गर्नु पर्दछ। यस्तो प्रकारले भक्तिपूर्वक जो व्यक्ति पूर्वोक्त विधानद्वारा सबै कृत्य कर्म गर्दछ त्यसलाई विष्णुलोक प्राप्त हुने गर्दछ भनेर भनिएको छ। रोगापहं पातक नाशकृत परम सद्बुद्धिदं पुत्र धनादि साधकं मुक्तिर्निदानं नैकार्तिक व्रता विष्णु प्रियादन्य दिहास्ति शोभनम विष्णु प्रियादन्य दिहास्ति शोभनम। समस्त रोग तथा पापलाई नष्ट गर्नेवाला, मनुष्यलाई श्रेष्ठ बुद्धि दिनेवाला, पुत्र धन आदि प्राप्तिको उत्तम साधन, विष्णुको प्रिय मुक्तिदायक कार्तिक व्रतलाई छाडेर अरू कुनै उत्तम व्रत यस संसारमा छैन भनेर भनिएको छ। र यस्ता तरिकाले यो कार्तिक मासको व्रतको स्नानको महिमाको बारेमा नारदजीले पृथुजी महाराजलाई श्रवण गराइराख्नु भएको छ र यही कथा भगवान श्रीकृष्णले सत्यभामालाई सुनाइराख्नु भएको छ। र अब अगाडि आएर कार्तिक मासको व्रत गर्नेहरूको जो नियम छ र त्यो नियमको बारेमा नारदजी बताउन लाग्नुहुन्छ। यी नियमहरू चाहिँ के के रहेका छन् त? हामीले अहिलेसम्म स्नानको बारेमा शुद्ध कसरी हुने, स्नान कसरी गर्ने, कस्ता तरिकाले कुन कुन मन्त्रहरूद्वारा अर्घ आदि दिनुपर्दछ, यी विविध कथा प्रसङ्गहरू श्रवण गर्यौँ। अब नियम चाहिँ के रहेको छ त? कस्ता कस्ता नियममा बस्नुपर्दछ, कस्ता कस्ता आचरणमा बस्नुपर्दछ, यी कथा प्रसङ्गहरू हामी क्रमिक रूपले सातौं अध्यायमा श्रवण गर्नेछौँ। र हामीले षष्ठ अध्यायका, छैटौं अध्यायका कथा प्रसङ्गहरू श्रवण गरेका छौँ र यसका संस्कृत सुधाहरू पनि सबैले एकचित्त भएर श्रवण गरौँ र आफ्नो जीवनलाई धन्य बनाऔँ। र आउनुहोस् हामी यी संस्कृत सुधाहरूतर्फ प्रवेश गरौँ। ॐ नमो भगवते वासुदेवाय। अथ षष्ठोत्सव। नारद उवाच। नाडीद्वयावशिष्टायं रात्र्यं गच्छे जलाशयं तिलदर्वाक्षते पुष्पगन्धाद्यै सहित शुचि मानुषे देवखाते च नद्यामथ च संगमे क्रमात् दशगुणं स्नानं तीर्थे तद् विगुणं स्मृतं विष्णुं स्मृत तत कुर्यात् संकल्पं स्नपनस्य च तीर्थादि देवताभ्यश्च क्रमादर्घ्यादि दापयेत्। नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते स्तु ऋषिकेश गृहाणार्घ्यं नमोस्तुते। वैकुण्ठे च प्रयागे च तथा बदरिकाश्रमे यतो विष्णुर्विचक्रमे त्रेधा संनिदधे पदम्। अतो देवा अवन्तु नो यतो विष्णुर्विचक्रमे तैरेव सहित सम्यक् मुनिर्वेद मखान्विते। कार्तिकेऽहं करिष्यामि प्रातस्नानं जनार्दन प्रीत्यर्थं तव देवेश दामोदर यथाविधि। ध्यात्वा नत्वा च देवेशं जलेस्मिन् स्नातुमुद्यत तव प्रसादात् पापं मे दामोदर विनश्यतु। व्रतीन कार्तिके मासि स्नातस्य विधिवन्मम गृहाणार्घमया दत्तं राधया सहितो हरे। नित्ये नैमित्तिके कृष्णे कार्तिके पापनाशने गृहाणार्घमया दत्तं दानवेन्द्र निषूदन। स्मृत्वा भागीरथीं विष्णुं शिवं सूर्यं जले विशेत्। नाभिमात्रे जले तिष्ठन् व्रती स्नायाद्यथाविधि। तिलामल कचूर्णेन गृहस्नानं समाचरेत्। विधवा स्त्रीयतीनां तु तुलसी मूलमृत्स्नया। सप्तमी दर्शन ममी द्वितीया दशमी च त्रयोदश्यां न च स्नायात धात्रीफला तिलैः सह। आदौ कुर्यान्मलस्नानं मन्त्रस्नानं ततः परं स्त्रीशूद्राणां न वेदोक्तैर्मन्त्रैस्तेषां पुराणजै। त्रिधा भूद्देवकार्यार्थं य पुरा भक्तभावन स विष्णु सर्वपापघ्न पुनातु कृपयात्र मां। विष्णोराज्ञमनुप्राप्य कार्तिक व्रतकारकान् रक्षन्तु देवास्ते सर्वे मां पुनन्तु सवा सवा। वेदमन्त्रा सबीजाश्च सरहस्या मुखान्वित कश्यपाद्याश्च मुनयो मां पुनन्तु सदेवता। गङ्गाद्या सरिता सर्वतीर्थानि जलदानदा समस्त सागरा सर्वे मां पुनन्तु जलाशया। पतिव्रतास्तदित्याद्या यक्षा सिद्धा सपन्नगा ओषध्य पर्वताश्चापि मां पुनन्तु त्रिलोकजा। ये विष्णुव्रती मन्त्रे हस्तन्यस्त पवित्रक देवर्षि मानवान् पितृं तर्पयेच्च यथाविधि। यावन्त कार्तिके मासि वर्तन्ते पितृतर्पणे तिलास्ततसङ्ख्यकाब्धानि पितर स्वर्गवासिन। ततो जलाद् विनिष्क्रम्य शुचिर्वस्त्रावृतो व्रते प्रातःकालोदितं कर्म समाप्य चोहरि पुनः तीर्थादिदेवं संस्मृत्य पुनरर्घ्य प्रदापयत। गन्धपुष्पफलैर्युक्तं भक्त्या तत् परमानस। व्रतीन कार्तिके मासि स्नातस्य विधिवन्मम गृहाणर्घ्यमया दत्तं राधया सहितो हरे। ततश्च ब्राह्मणान् भक्त्या पूजयेद् वेदपारगान् गन्धै पुष्पे शताम्बूले प्रणमेच्च पुनः पुनः। तीर्थानि दक्षिणे पादे वेदास्तन्मुखमाश्रिता सर्वाङ्गे स्वाश्रिता देवा पूजितोऽस्मि तदर्चया। अव्यक्तरूपिणो विष्णु स्वरूपं ब्राह्मणा भुवि नावमन्यानो विरोध्या कदाचित् शुभमिच्छता। ततो हरिप्रियां देवी तुलसी मर्चयेद्व्रती प्रदक्षिणां नमस्कारं कुर्यादेकाग्रमानस। देवेस्त्वं निर्मिता पूर्वमर्चितासि मुनीश्वरे नमो नमस्ते तुलसी पापं हर हरिप्रिये। ततो विष्णुकथां श्रुत्वा पौराणीं स्थिरमानस पुनस्तान् ब्राह्मणांश्चैव पूजयेद् भक्तिमान् व्रती। एवं सर्वविधिं सम्यक् पूर्वोक्तं भक्तिमान् नर य करोति स लभते नारायण सलोकतां। रोगापहं पातकनाशकृत्परं सद्बुद्धिदं पुत्रधनादिसाधकं। मुक्तिर्निदानं नैकार्तिकव्रतात् विष्णुप्रियादन्यदिहास्ति शोभनं। विष्णुप्रियादन्यदिहास्ति शोभनं। जय जय श्री पद्मपुराणे कार्तिक महात्म्ये श्रीकृष्ण सत्य संवादे कार्तिक व्रतकथनं नाम षष्ठोत्सवः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। बोलिए श्री वासुदेव भगवानको जय। हामीले छैटौं अध्यायका कथा प्रसङ्गहरू यसैगरी देववाणीहरू पनि श्रवण गरिसकेका छौँ र सातौं अध्यायमा अगाडि नारदजीले यी कार्तिक मासमा व्रत गर्दाखेरि के कस्ता नियमहरू गर्नुपर्दछ ती नियमको बारेमा वर्णन गर्नुहुनेछ र यी नियम आचरणका कथा प्रसङ्गहरू हामी सातौं अध्यायमा श्रवण गर्नेछौँ र पुनः हामी भोलि यो सातौं अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म ताराप्रसाद कुइकेल आजको यो पावन प्रसङ्गबाट बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे श्याम।